आमा भने खोज्न आउँदैन, छोरी जस्तो भए पो मेरो आमा कहाँ होला भनेर रुन्दै कलपन्दै आउँछ। छोरा जाठो त नआउँदो रहेछ। एउटा छोरा जन्मेर त्यसको बाउ मर्यो, एउटा छोरा जन्मेर बाउ मर्यो, बसेको बसेको त्यो छोरो रुँगेर बस्दा बस्दा ए कुम्लोमा बोकेर
हुर्काउनु भयो।
हुर्कायो, उसमा घाँस बारी बोकेर।
छोरीको जस्तो मन छोराको चाहिँ हुँदैन। पहिला भगवानको बेलादेखि नै छोरा र छोरीमा मन चाहिँ थोरै फरक त भइहाल्छ हैन। छोराले पनि गरेको छ, नगरेको होइन हैन। 5 भागमा 1 भाग छोराले पनि छोरीले झैँ माया गरेको हुन्छ। मेरो बाउ आमालाई मैले चाहिँ केयर गर्नुपर्छ है, माया दिनुपर्छ भनेर त्यो छोराले पनि सम्झेर गर्नुहुन्छ हैन। तर छोरा सँगसँगै यदि संस्कारी बुहारी छ भने त्यो बुहारीले पनि, छोराले नभने पनि बुहारीले पनि माया गर्नुपर्ने हो। मेरो सासू कसरी बसेको छ, सासूको बेइज्जत हुनु भनेको नै मेरो बेइज्जत हुनु हो, पछि म पनि सासू नै हुने हो। मेरो छोराछोरीले पनि हेरिरहेको हुन्छ, मैले मेरो सासूलाई जस्तो बिहेभ गरेको हुन्छ पछि उसले पनि मलाई यस्तै गर्छ भनेर यदि बुझ्ने बुहारी, संस्कारी बुहारी छ भने त त्यो छोराले भन्नु पर्दैन के। छोरा मान्छेको मन छोरीको भन्दा थोरै बेग्लै नै हुन्छ कि। हामी आमा बाउ मर्दाखेरि कति रुन्छन्, कराएर रुन्छन् हैन, तर छोरा मान्छेको जात पनि रुन्छ कि, आँसु उनीहरूको पनि आउँछ, मन उनीहरूको पनि दुख्छ, तर उनीहरूले देखाउँदैन हैन। त्यही भएर छोराले पनि सम्झिनु पर्ने हो। कोही कोही बुढीहरूले सम्झेन भने बुढीले जे गरे नि गरोस्, यदि घरको आफ्नो छोराले आफ्नो बुढीलाई टाइट गर्यो, मेरो आमालाई माया गर्नुपर्छ, यस्तो गर्नुपर्छ है भनेर त्यो बुढोले भन्यो भने सायद बुढीहरूले पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। सबभन्दा ठुलो कुरा त्यो आमाले आफ्नो सन्तान पाउँदा कति खुसी हुन्छ हैन। अनि त्यो सन्तानलाई हुर्काउँदाखेरि त्यो आमाले पानी पर्यो भनेन हैन, भोक लाग्यो भनेन, खानेकुरा नहुँदा पनि बरु आफू भोकै सुत्थ्यो, छोरालाई खुवाउँथ्यो कि मागेर हुन्छ कि के काम गरेर हुन्छ, कति दुःखरी हुर्काएको हुन्छ नि त त्यो सन्तानलाई। अहिले यस्तो बुढेसकालमा आएर त्यो सन्तानले आमा बाउलाई यस्तो बिचल्ली बनाएर छोड्नु भनेको त यस्तो सन्तान हुनुभन्दा त बरु नभएकै बेस के, म चाहिँ त्यो भन्छु के। यदि यो भिडियो चाहिँ उहाँ छोरासम्म पुग्यो भने हैन, हेर कान्छ है, कान्छ दाइ भाइ के हो हैन। आमा भनेको भोगवान हो। आमा भनेको अब कति नै बाँच्छ र, बाँचुन्जेल आमालाई त्यति राम्रै दिनुपर्छ, मिठै खुवाउनुपर्छ भन्ने छैन कि। आफ्नै छेउमा आफूसँगै राखेर आफूले जे खायो त्यही कुरा यति दिए पनि हुन्छ न, बुढाबुढीले धेरै खान सक्छ न के नै गर्न सक्छ र हैन। अब छोरीले माया गर्छ, नगर्ने होइन, तर छोरीको पनि आफ्नै जिम्मेवारी कर्तव्य हुन्छ। त्यो छोरीले बिचरा माया त गर्छ, तर छोरा र बुहारीले चाहिँ 24 घन्टा त्यति माया गर्न पनि त सकिँदैन नि त सबैको छोरीले। अब कसैको छोरीहरू आफ्नो सासू ससुरा साथमा हुन्छ, घर व्यवहार हुन्छ, त्यहीँ गएर बसौँ न आमा भन्दा एक त आमाहरू मान्दैन हैन, एक त छोरीले त्यो घरको नहेरिकन भद्रगोल गरेर आएर आमासँग बसिराख्ने पनि भएन, आफ्नो घरबारै बिग्रेला फेरि हैन। अब छोरीले त जति माया लाए नि आमालाई त मनभित्र सम्झिने हो। त्यो अब दिनको नजिकमै छ भने दिनको एकचोटि त्यस्तो गर्ला हैन। अब घरबारै बिगारेर मेरै आमाले हेर्छु है भनेर गएर हेर्ने कुरा पनि भएन नि त। त्यो गर्ने जिम्मेवारी कर्तव्य त एउटा घरको बुहारीले हो नि त। यदि घरको बुहारी संस्कारी हैन, बुझ्ने बुहारी छ भने त्यो आमाको छोराले भनिराख्नु पर्दैन के, उसको आमालाई के गर्नुपर्छ, कसरी राख्नुपर्छ, के खानु मन लाग्छ, के खानेकुरा दिनुपर्छ भनेर सबै त्यो बुहारीले नै गर्छ के। छोरा बुढो भन्ने चिज त पैसाको लागि कोही विदेशमा होला, कोही पैसा कमाउनलाई नेपालमा पनि एक जिल्लाबाट अर्को जिल्लामा होला हैन, दुःख गरिरहेको हुन्छ नि त। उसलाई पनि आफ्नै जिम्मेवारी हुन्छ, छोरा छोरी बुढीलाई कसरी पाल्ने, घर फ्यामिली के गर्ने भन्ने होला हैन। त्यही भएर हुन त सबैको घरमा आफ्नो आफ्नो कहानी कथा होला, पीडा होला हैन, आमाको पनि केही आफ्नो वेदना पीडा होला हैन। तर जे जस्तो भए पनि आमा जति अप्ठ्यारो भए पनि, आमाले हाम्रो कुरै नबुझे पनि हैन, आमा भनेको त आमा हो नि त। आमाले जे बोले पनि हामीले त्यो कुरालाई इग्नोर गरेर आफूले माया दिन सक्यो भने, खुसी दिन सक्यो भने, आमाले कुनै नराम्रो कुरा भनिहाल्यो भने पनि हस् हुन्छ नि आमा भनेर आफूले कुन कुरा ठिक हो त त्यो कुरालाई ठिक गरेर आमालाई एकछिन ल ल आमा भनेर खुसी दिन सक्यो भने आमाको मन हो, एक न एक दिन चाहिँ खुसी नै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ हैन। त्यही भएर पहिला घरको आमालाई खुसी पार्नुहोस्, आफ्नो घरको देउतालाई खुसी पार्नुहोस्, अनि बाहिरको देउतालाई चाहिँ खुसी पार्नुहोस् के। बिचरा यो आमाको भिडियो हेर्दा नि मलाई यति मन कुटुक्क खायो कि होइन। उफ, हुन त के थाहा नि भोलिको दिनमा हामी पनि त्यस्तै अवस्थामा पुग्नुपर्ने हो कि, त्यो त कसले देखेको छ र। हुन त किस्मतको लेखान्त पनि हो। त्यसमा सबभन्दा ठुलो कुरा चाहिँ आफूले जस्तो राम्रो कर्म गरेको छ त्यो कर्म अनुसार पनि हुन्छ ल। हुन त है सबैको आफ्नो किस्मत हो, जे जस्तो भए पनि यो भिडियो उहाँ भाइको मोबाइलसम्म अथवा यता छरछिमेकीले देखेर छोरासम्म भयो भने पनि दाइ भाइ जोसुकै हुनुहुन्छ, आमा भनेको आमा हो। आमा कति नै बाँच्छ र अब होइन, घरले जाऊ जाऊ डाँडाले वनले आऊ आऊ भन्ने बेला भइसक्यो होइन। आमालाई माया दिनु, खुसी पार्नु होइन, कसरी हुन्छ है, केही छैन। कति दुःखरी हुर्कायो नि त आमाले, त्यही भएर कस्तो मन छोयो क्या आमाको भिडियोले। छोरी त छोरा र छोरीमा त अब थोरै त आकाश पातल त फरक त भइहाल्छ क्या, त्यो त भगवान्को बेलादेखि बनाएको हो। छोरीले नि गर्छ, गरिरहेको पनि होला, छोरी कता हुनुहुन्छ अलिअलि गरेको पनि होला, तर जति छोरा बुहारीले गर्छ त्यतिकै जिम्मेवारी छोरीले गर्छु भनेर गर्न चाहिँ सक्दैन कि। पैसा मात्रै भएर नि होइन नि त, पैसाले मात्रै के गर्छ र, न त्यो पैसाले पानी तताइदिन्छ, न त्यो पैसाले बेड मिलाइदिन्छ, न त्यो पैसाले लड्दाखेरि उठाइदिन्छ होइन। त्यही भएर पैसा सँगसँगै आमाको साथ पनि हुनुपर्छ कि माया गर्ने मान्छे। यस्तै हो भिडियोहरू भनेको, के गर्नु है, सबैको आफ्नो आफ्नो कथा छ।